साथीहरू, द रकले चाहिँ इन्टरभ्यूमा भनिसकेको छ कि म जोन सिनाको लास्ट अपोनेन्ट हुनलाई इन्ट्रेस्टेड छु भनेर भनिसकेको छ। यदि साँच्चैको the rock versus John सिनाको बिचमा चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ म्याच भयो भने तपाईँहरू हेर्न कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गरेर भनिदिनु होला। अब कुरा गरौँ सेथ फ्रिकिन रोलिन्सको बारेमा। रिपोर्ट अनुसार चाहिँ सेथ फ्रिकिन रोलिन्सले आफ्नो वर्ल्ड हेभीवेट च्याम्पियनसिपलाई चाहिँ रिलिङ्क्विस गर्नेवाला छ। अब कुरा गरौँ सर्भाइभर सिरिजको वार गेमको बारेमा। वुमेन्स सर्भाइभर सिरिजको वार गेममा चाहिँ यिनीहरू नै सुपरस्टारहरूले पार्टिसिपेट गर्नेवाला छ भनेर रिपोर्टले भनिसकेको छ। अब कुरा गरौँ डेमियन प्रिस्टको बारेमा। डेमियन प्रिस्टले चाहिँ भर्खरै भनिसकेको छ कि यदि पल हेमेन मेरो एडभोकेट भयो भने चाहिँ म चाहिँ पुरै पल हेमेनमा विश्वास गर्छु कि पल हेमेनले मलाई कहिले धोका नै दिनु सक्दैन भनेर भनेको छ। अब कुरा गरौँ ब्रन ब्रेकरको बारेमा। ब्रन ब्रेकरले चाहिँ डब्लुडब्लुईमा यति च्याम्पियनसिपलाई जितेको छ, पोस्टरमा हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। डब्लुडब्लुईमा जब कोडी रोड्सले रिटर्न गर्यो तबदेखिको अहिलेसम्म कोडी रोड्सलाई हराउने छजना सुपरस्टार मात्र रहेको छ, जो कि the rock, Roman Reigns, John Cena, Drew McIntyre, Solo Sikoa अनि सेथ रोलिन्स रहेको छ। यो छजना सुपरस्टारले चाहिँ कोडी रोड्सलाई चाहिँ पिन गरेर हराएको छ। आजको लागि यति नै। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला अनि टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गरिदिनु होला। अनि यो पिक्चर हेर्नुहोला मजासँगले। यो पिक्चरमा चाहिँ हेरेर यो सुपरस्टार चाहिँ को हुनसक्छ गेस गरेर भन्नुहोला। यदि गेस गर्न गाह्रो पर्यो भने चाहिँ हिन्ट पनि रहेको छ। To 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 to.